प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको पुर्ण ग्यारेन्टी माग गर्दै सडक प्रदर्शन गरिएको छ। वर्तमान सरकारले अंकुश लगाउन खोजेपछि विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सडक प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी बुटवलका सञ्चारकर्मी र सरोकारवालाहरूले सरकारले सूचनामा अंकुश लगाउन खोजेको भन्दै त्यसको विरोध समेत गरेका छन्। 33औं विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 का अवसरमा मानव अधिकार तथा शान्ति समाज रूपन्देहीले आइतबार बुटवलमा सडक प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले प्रेस स्वतन्त्रतामाथि कुनै पनि प्रकारको हस्तक्षेप अस्वीकार्य हुने बताए। सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हक खोस्न लागेकाले यस्तो विरोध कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइ छ।
आजको दिनमा यो अवस्थामा आइरहँदाखेरि स्वदेश या विदेशमा यदि सञ्चार जगतमाथि, प्रेसमाथि यदि अङ्कुश लगाइन्छ या प्रेसलाई डिस्टर्ब गरिन्छ या स्वतन्त्रता र निष्पक्ष पत्रकारिता, निष्पक्ष सूचना प्रवाह गर्ने क्षेत्रलाई जो राज्यको चौथो अङ्ग पनि भनिन्छ, त्यसलाई यदि कतै केही न केही बहानाले अङ्कुश लगाउने काम गरिन्छ भने त्यो स्वीकार्य हुन्न। किनभने प्रेस स्वतन्त्रता भनेको मानवाधिकारको पहिलो शर्त हो। मानवाधिकार प्रेस स्वतन्त्रतासँग सँगसँगै अगाडि जान सक्छ। प्रेस स्वतन्त्रता भयो भने मानवाधिकारको सुरक्षा रहन्छ, सत्य तथ्य बाहिर आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। र मानवाधिकार तथा शान्ति समाजले विगतदेखि नै खास गरी नेपालमा द्वन्द्वकालीन
कार्यक्रममा बोल्दै मानव अधिकार तथा शान्ति समाजका पूर्व केन्द्रीय सभापति गोविन्द खनालले नेपाली प्रेसले पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा महत्त्वपूर्ण र सृजनात्मक भूमिका खेलेको स्मरण गराउनुभयो। उहाँले प्रेसलाई निरुत्साहित गर्ने होइन, प्रोत्साहन गर्ने नीति सरकारले अवलम्बन गर्नुपर्ने बताउनुभयो। खनालले निरङ्कुश तन्त्रको अन्त्य गरी लोकतान्त्रिक गणतन्त्र स्थापनामा योगदान दिएको प्रेसमाथि नियन्त्रणको प्रयास गर्नु सरकारको गलत नियत भएको टिप्पणी गर्दै यस विषयले समग्र नेपाली समाजको चासो र चिन्ता बढाएको बताउनुभयो। लोकतन्त्रको पक्षधर सरकारबाटै प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप हुनु चिन्ताजनक रहेको उहाँको भनाइ छ।
प्रेसको सन्दर्भमा पहिलो गाँसमै ढुङ्गा जस्तो सुरुमै किन चाहिँ प्रेसमाथि प्रहार गरियो भन्ने सन्दर्भमा पनि एउटा आशंकाहरू उत्पन्न भएका छन्। कतै यो सरकार लोकतन्त्रप्रति अलि संवेदनशील छैन कि, लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि चाहिँ नि अलि चाहिँ नि दृढ छैन कि भन्ने प्रश्नहरू उठेका छन्। विज्ञापनकै सन्दर्भमा लोकतन्त्र के अरे, विज्ञापनकै सन्दर्भमा यो निजी मिडियालाई हतोत्साहित गर्ने, निजी चाहिने सञ्चार क्षेत्रलाई असहयोग पुर्याउने ढङ्गले जो विज्ञापनको नीति अवलम्बन गरियो, त्यो नीतिले पनि के देखाउँछ भन्दा कतै सञ्चार क्षेत्रलाई सेल्फ सेन्सरसिपमा लैजाने र सञ्चार क्षेत्रलाई कमजोर बनाउने, स्वतन्त्रताको चाहिँ नि पक्षधरलाई, स्वतन्त्रताको संवाहकलाई कमजोर बनाउने हो कि भन्ने पनि देखिन आएको छ। जसका कारणले लोकतन्त्रको जरामाथि नै प्रहार हुन्छ, लोकतन्त्रको प्राणमाथि नै प्रहार हुन्छ, लोकतन्त्रको मर्ममाथि प्रहार हुन्छ। त्यसकारणले स्वतन्त्र प्रेसलाई हामीले घाँटी निमोठ्ने होइन, स्वतन्त्र प्रेसलाई लोकतन्त्रवादीहरूले घाँटी निमोठ्दैनन्। लोकतन्त्रवादी सरकारले, लोकतान्त्रिक सरकारले स्वतन्त्र मिडियालाई मलजल गर्छन्, अझै बलियो बनाउँछन्। त्यस कारणले हामी आग्रह गर्न चाहन्छौँ, मिडियालाई निरुत्साहित होइन, प्रोत्साहन गर्नुपर्छ। आर्थिक रूपमा निकै जर्जर अवस्थामा भएका मिडिया हाउसेसहरूलाई चाहिँ नि कसरी मद्दत गर्न सकिन्छ, सरकारले नीति ल्याउनुपर्छ, आर्थिक सहयोग गर्ने नीति ल्याउनुपर्छ र त्यसलाई चाहिँ नि मलजल गरेर मजबुत बनाउनुपर्छ र मात्रै मिडिया स्वतन्त्र हुन सक्छ। आर्थिक रूपमा मजबुत मिडियाले मात्रै स्वतन्त्र चाहिँ नि पत्रकारिता गर्न सक्छ, स्वतन्त्र सञ्चारको र नागरिकको स्वतन्त्रतालाई चाहिँ नि घनीभूत रूपमा चाहिँ नि स्थापित गर्न सक्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले स्वतन्त्र प्रेस लोकतान्त्रिक व्यवस्थाको आधार स्तम्भ भएको उल्लेख गर्दै पछिल्लो समय सरकारबाट सञ्चार माध्यममाथि चौतर्फी दबाव बढ्न थालेको आरोप लगाउनुभयो। उहाँले निजी मिडियालाई सरकारी विज्ञापन नदिने जस्ता निर्णयले निरङ्कुश शैलीको संकेत गरेको भन्दै त्यसका विरुद्ध सम्पूर्ण सञ्चार माध्यम, सञ्चारकर्मी र प्रेस स्वतन्त्रता पक्षधर एकजुट हुनुपर्नेमा जोड दिनुभयो। निरङ्कुशता नेपाली प्रेसका लागि अभिशाप हो।
प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खोज्नु कुनै पनि शर्तमा नेपाली सञ्चार माध्यमलाई स्वीकार्य छैन। त्यसैले प्रेसमाथि दमन गर्ने सोच र नियत राख्ने सरकारले ल्याएको नीति बेलैमा सुधार गर्न आवश्यक छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।